जति पनि कुराहरू भइरह्यो, जति पनि कुराहरू हामीहरूले गरिराख्यौँ, नारीलाई एउटा सम्मानको विषयको कुराहरू, समाजले गर्ने विभेदको कुराहरू होइन, एउटा अपाङ्गता भएको, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई समाजले गर्ने विभेदको कुराहरू, पीडा दिने कुराहरू होइन, सायद हामी सबैजनाले जीवनको कुनै पलमा यो चिजहरू भोगेको छौँ होला होइन। हामी आफै फिजिकल्ली नै त्यो पेनहरू फिल नगरे पनि हामीले त्यो हाम्रो सर्कलमा त्यो देखेको हुन सक्छौँ। अहिले म यसो विचार गरिरहेको थिएँ, मेघा एउटा उदाहरण भयो, हाम्रो कृष्णजी, हाम्रो सविता सुभद्राजी हुनुहुन्छ होइन। यहाँ उहाँहरू तिनजना प्रतिनिधि पात्र हुनुहुन्छ शारीरिक अपाङ्गताको होइन। उहाँ एउटा नारी हुनुहुन्छ, उहाँलाई आफ्नो श्रीमानले एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा झन् एउटा अवहेलना जस्तो गर्नुभयो होइन। उहाँलाई पनि आफ्नो श्रीमानले अहिले 13 वर्षको वैवाहिक सम्बन्ध पछाडि अहिले आएर अलिकति समस्या क्रिएट गराउनु भएको छ। तर यहीँ हाम्रो कृष्णजी जस्तो हुनुहुन्छ जसलाई हरदम साथ दिइरहनु भएको छ उहाँको श्रीमतीले होइन। भनेको जहिले पनि पुरुषले चाहिँ पीडा दिइरहेको जस्तो नारी जहिले पनि सहनशील भएर सधैँ सपोर्ट गर्ने, दुईजनाको केस सेम हो। उहाँलाई पनि हातको समस्या भयो, उहाँको पनि समस्या भयो, तर उहाँलाई जसले सपोर्ट गर्नुपर्ने उहाँले गर्नु भएन, उहाँलाई अहिले स्टिल हरदम साथ दिइरहनुहुन्छ। पति पत्नी भनेको जहिले पनि एकअर्काको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो हो भनिन्छ होइन। तर किन नारीले चाहिँ त्यो मानवता, त्यो ह्युम्यानिटी अहिले पनि छ एउटा नारीको मनमा चाहिँ त्यो अझै पनि छ। आमा पनि एउटा नारीको स्वरूप हुन्छ, आमामा त्यो माया ममता अझै छ आफ्नो बालबच्चाप्रति भने। तर पुरुषले चाहिँ अलिकति त्यो चिज कमी भएको हो कि अलिकति स्वार्थी भएको हो कि हामी पुरुषहरू चाहिँ जस्तो मलाई कता कता लाग्यो। तर त्यहीँनिर फेरि नाम देखेँ मैले होइन, हाम्रो कृष्णदेवजी, उहाँले हामी सबैजनाको पुरुष भइकन पनि एउटा यस्तो कदम चाल्नुभयो जसले अलिकति लाज बचाउने काम गर्यो होइन। सबै मान्छे त्यस्तो छैनन् होइन, कोही चाहिँ अझै पनि नारीको सम्मान गर्छ, नारीलाई अझै पनि अगाडि ल्याउनुपर्छ। हाम्रो ऋषि सर जसले नारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आवाज उठाउनु भयो, उहाँहरू जस्तो हुनुहुन्छ व्यक्ति होइन, जसले अझै पनि नारी सशक्तिकरण र उहाँहरू वुमन इम्पावरमेन्टको लागि अझै पनि आवाज उठाउने पुरुषहरू पनि हुनुहुन्छ भनेर प्रमाणित गर्नुभयो। मेरो पनि मेघालाई सपोर्ट जहिले पनि छ। त्यही कारण त्यही हो। अब उहाँहरूले आफ्नो पर्सनल लाइफमा त धेरै समस्याहरू भोगि नै राख्नुपर्छ। त्यो समस्यालाई अझै थप्ने भन्दा पनि त्यो चिजलाई हामीहरूले कसरी सहजीकरण गर्न सक्छौँ, उहाँहरू प्रतिनिधि मात्र हुनुहुन्छ, उहाँहरू जस्तो धेरैजना पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सोच्न जरुरी छ। गोविन्द दाईले पनि मेघालाई एउटा सहयोग गर्नुभएको थियो पहिला, त्यो एउटा प्रतिनिधि मात्र थियो। जस्तै हाम्रो कृष्ण सरले भन्नुभयो, सानो आर्थिक सहयोग भनेको एकदम सानो हेल्प मात्रै हो होइन। हामीले धेरै एउटा अटेन्सन पाओस् अनि त्यसपछि उहाँलाई अलिकति बढी सहयोग आओस् भन्ने सोचेका थियौँ। तर एउटा सानो उदाहरण छ, कोही मान्छेलाई 5 किलो माछा दियो भने उसलाई एक दिन दुई दिनको एक हप्ताको गुजारा होला। तर त्यो व्यक्तिलाई चाहिँ माछा मार्न सिकाएर बल्छी दियो भने उसले जिन्दगीभरि माछा मारेर आफ्नो जीवन धान्न सक्छ होइन। त्यही भएर यो 5 किलो माछा दिने, यो सानोतिनो पैसा दिने भन्दा पनि एउटा जिन्दगीभरिको लागि एउटा उपहार स्वरूप हाम्रो कृष्ण सरले यो किताब लेखेर उहाँहरूलाई सायद यसको रोयल्टी उहाँलाई प्रदान गर्नुहुन्छ होला होइन, यो सहयोग गर्नुभएको छ। यो भनेको मेघाको लागि एउटा जिन्दगीभरिको लागि एउटा सहयोग हुन सक्ने माध्यम हो होइन। यस्ता अरू विविध माध्यमहरू हुनसक्छ जसले गर्दाखेरि चाहिँ मेघा लगायत सम्पूर्ण अरू शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सहयोग मिल्न सक्छ। त्यही हो। अर्को कुरा भनेको पीडाको कुरा छ, जुन हामीले बुकमा पनि उल्लेख रहेको सुन्यौँ र हामीले पनि बुझेका छौँ। सेन्सिटिभिटी भनेको हामी सबैमा हुन्छ होइन। एउटा मैले कतै पढेको थिएँ, यदि मान्छे हामीलाई घाउ हुँदाखेरि पेन हुन्छ नि होइन, यदि हाम्रो जिउमा यदि त्यो पेनवाला मेकानिजम थिएन भने मान्छे यतिसम्मको क्रूर जीव हो अरे कि आफ्नै आन्द्राभुँडी काटेर पनि हेर्न बेर लाउँदैन थियो होला अरे क्या, भित्र के छ भनेर होइन। अहिले हामी जिउँदो किन, हामी जिउँदो सक्दै किन छौँ भन्दा हामीलाई पेन हुन्छ, हामीलाई दुख्छ, त्यही भएर हामी जोगिन खोज्छौँ। कसैले पिट्दाखेरि हामीलाई डर लाग्छ, कसैले हामीलाई हतियार देखाएर डर लाग्छ, हामीलाई हाम्रो ज्यानको माया छ, किन भन्दा हामीलाई त्यो पीडा छ होइन। शारीरिक पीडाभन्दा अलिकति माथि उठेर एउटा मानवताको नजरले हेर्ने भने एउटा मनमा पनि एउटा पीडा हुन्छ। जब हामीले यस्तो अवस्थाहरू देख्छौँ, तपाईँहरूलाई पनि हुन्छ होला, फेसबुकमा कुनै पनि एउटा दर्दनाक घटना देख्यो भने त्यो पीडा मनमा तपाईँले फिल गर्न सक्नुहुन्छ होइन। यदि त्यही चिजलाई सधैँ आत्मसात राखेर कसैलाई पनि पीडा दिँदाखेरि आफूलाई त्यो भयो, आफूले त्यो भोग्न परेको भए के हुन्थ्यो त भनेर यदि एकचोटि मात्र सोच्ने हो भनेदेखि धेरैजना पीडकहरूले त्यस्तो हरकत गर्न अगाडि सोच्नुहुन्थ्यो होला कि। आफूलाई पीडा हुँदाखेरि चाहिँ जोगिने, घाउ लाग्दाखेरि पनि तर्सिने, भाग्ने, तर अरूलाई पीडा दिनको लागि चाहिँ नहिचकिचाउने त्यो प्रवृत्तिले गर्दाखेरि पनि यो यस्ता विभिन्न घटनाहरू समाजमा घटिरहेका हुन्छन् होइन। करेन्ट त एउटा हाम्रो यो अस्तव्यस्तताको एउटा इक्जाम्पल मात्रै हो। त्यही हो, अरूलाई पनि एउटा as a human being treat गरौँ, अरूलाई पनि पीडा दिने काम भन्दा सामाजिक सञ्जालको कुरा आयो, जुन सामाजिक सञ्जालबाट यो सबै निम्तिन गएको एउटा घटना छ। सोसियल मिडियालाई पनि अलिकति हुन्छ नि, अहिले धेरै आवाजहरू उठिरहेको छ। सोसियल मिडियामा चाहिँ इनह्युमन एक्टिभिटिजहरू बढी भयो होइन, अरूलाई फसाउने, अरूलाई बिगार्ने चिजहरू बढी भयो। त्यसको राम्रो पक्ष पनि हुनसक्थ्यो तर नराम्रो पक्ष बढी भयो। मैले एक दुई दिन अगाडि हेर्दा थिएँ साइबर क्राइममा यति धेरै केसेसहरू परिरहेको छ कि हजारौँको सङ्ख्यामा साइबर बुली, साइबर क्राइमको चिजहरू भइरहेको छ होइन। त्यही हो, यो सबैको समाधान भनेको एउटै चिज हो, आफूलाई पीडा हुँदाखेरि कस्तो हुन्छ भन्ने जुन एउटा सेन्सिटिभिटी छ त्यो फैलाएर अरूलाई पीडा दिँदाखेरि पनि त्यही खालको दर्द, त्यो खालको पेन हुन्छ भन्ने कुरा बुझ्न सक्नु पऱ्यो। त्यही हो, आफू नसुध्रिकन हुँदैन। उहाँहरूले जुन हिसाबको कदम उठाउनु भएको छ, आफूले आफूलाई कलेक्ट गरेर will power strong गरेर आउनुभएको छ, त्यसलाई साँच्चीकै सम्मान गर्न योग्य छ। त्यही नै हो। Thank you so much. अरू भनेको हामीले गर्न सक्ने चिजहरू मैले as a media person, as a फिल्मको एउटा एक्टरको हिसाबले जे गर्न सकिन्छ म हरदम तयार छु। मेरो उपस्थिति पनि त्यसैको ऐक्यबद्धताको लागि हो र आयोजक, लेखक सबैजना, मेघा, हाम्रो कृष्णजी सबैजनाको यो एउटा विल पावरको लागि म सल्युट पनि गर्न चाहन्छु। यसरी नै हो हामीले देश विकास गर्ने र यसरी नै हो हामीले हाम्रो ह्युम्यानिटीलाई बचाउने। त्यही नै हो। Thank you so much.
धेरै धेरै।
नमस्कार भन्न चाहन्छु। आज यो जुन करेन्टले लियो चोखो मायाको बलिदान भन्ने उपन्यास जो मेघाजीको बारेमा लेखिएको छ हाम्रो कृष्णदेव साहनी सरबाट, त्यसको लागि मैले हाम्रो साहनी सरलाई पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने म, मेघा, सुभद्रा दिदी हामी पीडित नै छौँ। हामी एक्चुअली भन्नुपर्दा चाहिँ हामी ठुलो मान्छे पनि होइनौँ जो हामी यहाँसम्म हजुरहरूले ल्याउनु भएको छ। तर यसको पछाडि चाहिँ हामीलाई सपोर्ट गर्ने ह्यान्ड अथवा सपोर्टिङ ह्यान्ड नै महान हुनुहुन्छ। जस्तै मेघाजीको आमा, मेरो श्रीमती रूपा, उहाँहरू नै महान हुनुहुन्छ। किनभने हामी पीडित छौँ। आज उहाँहरूको साथ हुँदैन थियो भने हामी यो ठाउँमा आइपुग्दैन थियौँ। त्यसैले म चाहिँ हामीलाई साथ दिनुहुने उहाँहरूलाई नै म यो श्रेय दिन चाहन्छु त्यसको लागि। अनि जुन हाम्रो कृष्णदेव साहनी सरले लेख्नु भएको छ यो एकदमै उदाहरणीय काम हो। जुन आजभोलि के देखिन्छ भने होइन, बाटोमा हिँड्दाखेरि कतै हिँड्दाखेरि एउटा म जस्तो अथवा मेघाजी जस्तो एउटा अपाङ्गता व्यक्ति बाहिर हिँड्न सक्दैन, किनभने ऊ लाज मान्छ, उसलाई बाहिर हिँड्नै लाज लाग्छ, किनभने म यस्तो छु उस्तो छु, मलाई मान्छेहरूले नराम्रो भन्छन्, हेप्छन् र त्यो देखेको कुरा पनि हो होइन। कतिपय मैले पनि सिभिल मल एकचोटि जाँदाखेरि अपाङ्गता व्यक्ति हुलचेयरमा आइरहेको छ, तर सपाङ्गता व्यक्तिले ऊ अगाडि हिँड्दाखेरि मतलब नगरिकन ठोकेर हिँड्छ होइन। त्यो व्यक्तिले के भन्यो भने होइन, गाली गर्यो, एकदम मलाई राम्रो लाग्यो होइन। त्यसै कारणले गर्दाखेरि हामी जस्तो अपाङ्गता व्यक्तिहरू चाहिँ बाहिर निस्किन लाज मान्छन्, त्यही नै हामीभन्दा हाम्रो ठुलो कमजोरी हो जस्तो लाग्छ होइन। त्यसमा चाहिँ त्यो केही पनि न्यूनीकरण होस् भनेर जो कृष्ण सरले यो करेन्टले लियो चोखो मायाको बलिदान भनेर मेघाजीको बारेमा लेख्नु भएको छ, यसले मेघाजीको र म जस्तो अन्य थुप्रैको मनोबल बढाउने काम गर्नुभएको छ उहाँले। हामी कति काल्पनिक कथाहरू उपन्यासहरू पढ्छौँ, बट it's the true होइन, यसलाई हामी सबैले मिलेर साथ दिनुपर्छ जस्तो लाग्छ। त्यसमा हजुरहरूले एकदमै साथ दिनुहुन्छ भन्ने म विश्वस्त छु होइन। अनि मैले ब्याडेन पावल स्काउटमा हुँदाखेरि मैले ब्याडेन पावलको एकदमै सुन्थेँ। मैले ब्याडेन पावल सरले के भन्नुभएको छ भने if you go forward you will die भन्नुभएको छ, if you go backward you will die, it's better to go forward and die भन्नुभएको छ। यो भनाइ एकदमै मलाई मन छोएको हो। म यस्तै छु, म भनाइहरू पढ्छु र म केही गर्न चाहन्छु। त्यसैले म पछि गएर म बेडमा सुतेर खाएर पनि म एक दिन जानु नै छ। म केही गर्नु खोज्यो भने पनि केही गरेर पनि जानु नै छ होइन। म एक दिन न एक दिन सबैजना जानु नै छ होइन। त्यसैले चाहिँ म केही गरेर जाउँ भन्ने चाहिँ मेरो सोच छ। जो यस्तो सोचमा जुन कृष्ण सरले मनोबल बढाइदिनु भएको छ आज होइन, यस्तो यो कृष्ण सरको काम चाहिँ एकदम म महान कार्य भन्छु। किनभने हामीलाई हाम्रो अब हात नहुने मान्छे, खुट्टा नहुने मान्छे एकदम आत्मनिर्भर व्यक्ति हो हामी होइन। अनि त्यसमा जुन सपोर्ट हामीले कृष्ण सरबाट पायौँ अनि रूपाबाट पाएँ मैले, यो चाहिँ एकदमै ठुलो कुरा हो। किनभने यसले हामीलाई पछि गएर केही गर्छु भन्ने हौसला दिन्छ। यसले अरू अपाङ्ग भएका व्यक्तिलाई पनि केही गर्न सकोस्, भोलिको दिनमा केही गर्न सकिन्छ है भन्ने एउटा राम्रो सन्देश हाम्रो कृष्ण सरले यहाँबाट दिनुभएको छ। उहाँको मेहनत, उहाँले लेखेको यस उपन्यास जो मेघाजीको सायद इनिसियल कन्डिसनदेखि फाइनल अहिलेसम्मको कन्डिसनको एउटा कथा लेख्नुभएको छ, उपन्यास लेख्नुभएको छ, सरी। त्यसको लागि कृष्ण सरलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि यसो बुझ्दै जाँदाखेरि होइन, हामी सबैलाई थाहा छ अब्राहम लिङ्कन। म पनि एकदम इच्छा राख्ने व्यक्ति थिएँ पहिल्यैदेखि होइन। अनि पढ्छु, केही कुराहरू पढ्छु, मलाई नि केही गर्न मन छ, एकदम केही गर्न मन छ। अनि त्यसमा जुन मेघाजीको यस्तो हुँदाखेरि एकदम खुसी लागिरहेको छ। किनभने हामी जस्तो व्यक्ति आज यस्तो प्रोग्राममा आएर उभिनु, हामीलाई तपाईँहरूले साथ दिनु, विश्व सामु देखाउनु एकदमै ठुलो कुरा हो। यसले हामीलाई एकदमै जोस जागरण दिएको छ होइन। अनि मैले भन्न खोजेको चाहिँ अब्राहम लिङ्कनको बारेमा, उहाँ चाहिँ सुरु सुरुमा पोलिटिक्समा पनि फ्लप खानुभयो, उहाँले हार्नुभयो, बिजनेसमा जानुभयो, बिजनेसमा पनि हार्नुभयो, अन्य यस्तै थुप्रै कुरामा 10 वर्षसम्म उहाँले हार्नुभयो, तर लास्टमा अमेरिकाको प्रेसिडेन्ट हुनुभयो। एक्चुअली यो भन्न खोजेको चाहिँ के हो भने होइन, कुनै पनि सफलताको कहानी पछाडि असफलताको कहानी पनि जोडिएको हुन्छ। Actually means in every success story there has also the story of failure भन्ने पनि छ होइन। यो एकदमै मनपर्छ जुन यस्तो कुराहरू हामीलाई साथ दिन, मनोबल बढाउन र यो जस्तो ठाउँमा ल्याएर हामीलाई उभ्याउन यहाँका सम्पूर्ण माननीयज्यूहरूलाई, कृष्णजीलाई अनि हाम्रो मेघाजीको आमालाई र मेरो श्रीमती रूपाजीलाई र सुभद्रा दिदीलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। सुरुमा चाहिँ म कृष्णदेव दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा विदेशमा बसेर पनि उहाँले होइन एउटा युट्युब हेरेर मेरो एउटा जीवन कथा लेखिदिनु भयो। आफ्नो काम सँगसँगै मैले कति थोकहरू भोगेको छु होइन, मेरो पीडाहरू उहाँले आफ्नो कलमले लेखिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै हामीलाई देश विदेशसम्म पुर्याइदिनु भएको छ। र म यो बुकमा चाहिँ मेरो बाल्यकालदेखि नै अहिलेसम्म मैले भोगेको कुराहरू मेरो मम्मीले मलाई धेरै साथ दिनुभएको छ। मैले सात जुनी फेरे पनि मैले मेरो मम्मी पाउँदिनँ थियो होला, यस्तो आमा मैले पाउँदिनँ थियो होला। उहाँको कोखबाट मैले जन्म लिन पाएँ। मैले गरेर मैले अहिलेको उमेरमा आएर मैले केही गरेर मम्मीलाई खुवाउने बेलामा उहाँले मेरो हरेक सबै थोक उहाँले नै गरिदिनु भएको छ। र मम्मीलाई चाहिँ म thank you, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद मेघाजीले आफ्नो दुई शब्द राखिदिनु भएकोमा। अब यसै क्रममा।
कलाकार प्रदीप खड्का सर र सम्पूर्ण अतिथि तथा पत्रकार दाजुभाइ तथा दिदीबहिनी र यस कार्यक्रमको आयोजक सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो नाम रूपा मगर ओली रहेको छ र प्राय सबैले थाहा पाउनु भएको छ हाम्रो परिवारको बारेमा, हाम्रो लाइफ स्टोरी र हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने कुरा सबैजनाले थाहा पाउनु भएको छ। र आज विशेष कार्यक्रम जुन छ करेन्टले लियो चोखो मायाको बलिदान, यस उपन्यासको विमोचन कार्यक्रममा हजुर सम्पूर्ण उपस्थित भएर हाम्रो मेघा घिमिरेज्यूलाई साथ सपोर्ट र मायाले उहाँको उत्साह हौसला बढाउनको लागि यहाँसम्म आइदिनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूको साथ सपोर्टले गर्दाखेरि नै हामी जस्तो फिजिकली रूपमा अपाङ्ग हुनुभएको व्यक्तिहरूको लागि हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र करेन्टले लियो चोखो मायाको बलिदान जुन मेघा घिमिरेज्यूको रियल लाइफ स्टोरी रहेको छ, यसलाई लेख्नुहुने कृष्णदेव सहनी सरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो देशदेखि टाढा रहेर नेपालको एउटा चेली जो चाहिँ करेन्टको कारणले गर्दाखेरि एउटा एकदमै ठुलो पीडामा हुनुहुन्थ्यो, उहाँले उहाँको जीवनीलाई आफै एउटा नारी भएर यस बुकमा प्रस्तुत हुनुभएको छ। उहाँले एउटा नारीको फिलिङ्सलाई यस बुकमा लेख्नुभएको छ र यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँलाई साथ सपोर्ट गर्नुहुने उहाँको परिवारलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूले गर्दा।